म यो ठाउँमा मेरो आफ्नो कार्यभार सम्हालिरहँदा, म त्यो शपथ ग्रहण गरिरहँदा र म सम्पूर्ण सिङ्गो नेपाली जनताको राष्ट्रिय हितको र राष्ट्रलाई सर्वोपरि राखेर मैले गर्न पर्ने सबै कुराहरूलाई मैले एउटा आफ्नो नैतिक धरातलभित्रै रहेर त्यसलाई पुरा गर्नेछु भन्ने आज शपथ ग्रहण पनि गरेका छौँ र म यो मिडिया मार्फत पनि त्यो सन्देश दिन चाहन्छु।
पहिले चाहिँ तल्लो सदनमा धेरै पटक आएको छु, माथिल्लो सदनमा प्रथम पटक आएँ। अब त्यो काम अनुभव गरेपछि, सबै हेरेपछि, देखेपछि, विचार अनुभव गरेपछि थाहा हुन्छ।
र यो राष्ट्रप्रति म सधैँ वफादार रहेर आफ्नो जिम्मेवारी भूमिका निभाउनेछु र सधैँ म जनताप्रति सधैँ सधैँ जनताको कुराहरूलाई साथमा लिएर राष्ट्रमा उठेका बेला बखतमा उठ्ने गरेका त्यस्ता समस्याहरू, त्यस्ता इस्युहरूलाई मैले आफ्नो एउटा जनप्रतिनिधिको हैसियतले यस राष्ट्रिय सभामा ती मुद्दाहरूलाई उठाउनेछु र आफूले आफ्नो बलबुताले भ्याएसम्म म अत्यन्तै अनुशासित ढङ्गले यो राष्ट्रको मर्यादाभित्र रहेर आफ्नो कार्य सम्पादन गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
निश्चित रूपमा माथिल्लो सदन हो अनि परिपक्व पहिलेदेखि बनिरहेको परिपक्व सबै काम कारवाही चाहिँ अलि परिपक्व भएर हुनुपर्छ। देश जनताकै कुरा नै हो, जुन समृद्धि छ सबै देश जनताको सम्बन्धमा नै कुरा उठाउने हो। सजिलो ऐन नियम कानुन जो ऐनहरू धेरै छ, त्यसमा चाहिँ प्रतिनिधि सभाले केही कतै मिस्टेक पनि गरेको छ भने राष्ट्रिय सभाले त्यसले फर्काउन सक्छ।
मलाई के लाग्दैन भने राष्ट्रिय सभाको भूमिका प्रभावकारी भएन भन्ने लाग्दैन। हुन त म पहिलोचोटि प्रतिनिधित्व गरिरहेको छु। यस अगाडि पनि प्रतिनिधि सभाबाट पठाएका कतिपय कुराहरूलाई करेक्सन गर्ने र राष्ट्रिय सभाबाट उत्पत्ति भएका कतिपय विधेयकहरू प्रतिनिधि सभामा जाने प्रभावकारी ढङ्गले त्यसले चाहिँ भूमिका निर्वाह गरेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो यसलाई म प्रभावकारी भएन भनेर चाहिँ भन्दिनँ, तर यसलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ म छु। र मेरो भूमिकाको कुराहरू गर्नुहुन्छ भने म जुन क्षेत्रबाट निर्वाचित भएर आएको छु त्यस क्षेत्रका जनताप्रति उत्तरदायी भएर देशको नीति निर्माणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने मैले सोचेको छु। र मैले अलिकति यसलाई नीति निर्माणको साथसाथै अब अलिक देशको समृद्धिको कुरा पनि छ, त्यसो हुँदाखेरि अलिकति डेभलपमेन्टको सेक्टरमा पनि मेरो भूमिका रहन्छ भन्ने मैले सोचिरहेको छु।
निश्चित रूपमा यसलाई माथिल्लो सदन भनिन्छ, संसदीय व्यवस्थामा माथिल्लो सदन भनिन्छ। दुईटा सदन हुन्छ, त्यसमा माथिल्लो सदन भनेपछि निश्चित रूपमा यसको गरिमा चाहिँ आफै किसिमको गरिमा हो र देश विकासमा, समृद्धिमा, नीति नियम बनाउनेमा चाहिँ संसदीय व्यवस्थामा संसदको काम हुन्छ। त्यसमा प्रतिनिधि सभा भन्दा अलि परिपक्व रूपमा चाहिँ राष्ट्रिय सभाको चाहिँ हुनु पर्यो। निश्चित रूपमा अरू देशमा पनि परिपक्व मान्छेहरू नै राष्ट्रिय त्यो माथिल्लो सदनमा चाहिँ राखिन्छ, जानुहुन्छ। त्यसैले परिपक्व रूपमा विचार पनि सबै काम कारबाही चाहिँ परिपक्व रूपमा एकदम हुनुपर्दछ। मेरो पनि त्यसै रूपमा चाहिँ भूमिका रहन्छ। एउटा परिपक्व रूपमा राम्रो होस्, देशलाई सुन्दर शान्त नेपाल बनाउनमा चाहिँ ऐन नियम कानुन नै केही चाहिन्छ। त्यसैले चाहिँ त्यस्तामा चाहिँ परिपक्व रूपमा चाहिँ सबै काम कारबाही हुनुपर्छ।